होइन, तपाईँको काम चाहिँ के हो? तपाईँ वडा अध्यक्ष के का लागि भएको? तपाईँ वडा अध्यक्ष हुँदै गर्दा आम नागरिक यहाँ जग्गा नापिँदै गर्दा भोलि केही भयो भने जवाफ दिएको?
सरकारी जग्गाको माग पुर्याउने हो कसैको।
तपाईँको काम के हो? वडा कार्यालयमा सिग्नेचर मात्रै गर्ने हो तपाईँले? तपाईँले त्यहाँ आएका फाइल मात्रै सिग्नेचर गर्ने कि यहाँ आउने?
हजुर,
तपाईँले त्यहाँ वडा कार्यालयमा आएको सिग्नेचर मात्रै गर्ने हो, फाइल मात्रै सिग्नेचर गर्ने हो तपाईँ काम?
के फरक छ?
तपाईँ यहाँ फिल्डमा आउनु पर्दैन?
जग्गा पत्रकार सम्मेलन गरेर नाप्नु पर्ने केही कुरा छ
कतिचोटि फोन गर्ने तपाईँलाई? तपाईँलाई कतिचोटि फोन गर्ने? यहाँ व्यक्तिका जग्गाहरू परेका छन्, भोलि विवाद भयो भने कसले जवाब दिने? हेप्ने?
तपाईँको व्यक्तिको गर्नु जिम्मेवारी हामी हुन्छ, भोलि हाम्रो
कस्तो जिम्मेवारी? फोनमा बसेर जिम्मेवारी हुन्छ? आउनु पर्दैन यहाँ? बिहानदेखि फोन गरिरहेको छु।
कर्मचारी खटाएको छ, कर्मचारी गर्नु कि मैले
कर्मचारी काम होइन, तपाईँको काम हो, तपाईँ यहाँ उभिनुपर्छ। दर्शक, यति बेला हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 मा आइपुगेका छौँ, जहाँ यति बेला स्थानीय सरकारले सरकारी जग्गालाई छुट्याउने काम गरिरहेको छ। नगरपालिकाबाट अमिन आइसक्नु भएको छ भने त्यसै गरी यहाँको प्राविधिक पनि आउनु भएको छ। वास्तवमा यहाँनिर चाहिँ वाल कहाँनिर लगाउने, के गर्ने भन्ने कुराको अन्यल परिसके पछाडि अब स्थानीय जनताले साँच्चीकै यहाँ नापजाप हुनुपर्छ, त्यस पछाडि जहाँ जरुरत हो त्यहाँ लगाइनुपर्छ भनिसके पछाडि यो स्थानीयहरूको सहभागिता हो। हेरौँ अगाडि के के हुन्छ। सबभन्दा पहिला यहाँको जग्गा छुट्याउने काम हुन्छ जो सरकारी जग्गा हो, त्यस पछाडि जहाँ आवश्यकता छ त्यहीँ नै राज्यको सम्पत्तिको वाल लाग्नुपर्छ भन्ने माग हो। हेरौँ अगाडि के हुन्छ।
रिफरेन्स लिँदा कहाँनिर रिफरेन्स लिने भन्ने उहाँ अचम्म पर्थ्यो। त्यही भएर लम्बाइ चौडाइ हाल्दा उहाँले त किन हालिदिनु पऱ्यो, भोलि फेरि नापीले हाल्दा तलमाथि सारिदियो भने त हामीलाई समस्या हुन्छ नि त, होइन? त्यो भएर उहाँ नाप्न उहाँले त्यो
तपाईँ आफ्नो काम ढुक्कसँग गर्नुहोस्, पहिला तपाईँ काम चाहिँ गर्नुहोस्।
त्यही त, उहाँले र उहाँको काम
यस्तो हेरौँ न त सर, यो घर त
हो
ढुक्कले गर्नलाई त
अनुसार आदि परेको छ
हजुरको तलको दक्षिणपट्टिबाट
कुनबाट गर्ने भन्ने त पोइन्ट मिल्न पर्यो।
हो हो
अब तपाईँको यहाँबाट यस्तो गर्ने बित्तिकै अब नयाँकोले मेरो मिलेन भने म मान्छु त, अनि यो अगाडिको त मेरै जग्गा हो।
अनि गल्ती को त सर? अनि हामी सर्वसाधारण गल्ती कि अनि नापी
हो हो
उसले नापीबाट त्यसो भए त भोलि मेरो घरै हालिदेला र मैले त्यो
गल्ती कि तपाईँहरू गल्ती त्यही त भने होइन,
हामी कसरी मैले तपाईँहरूलाई सबै
मानेर दिने।
गएको छ नि
22 सालदेखि मेरो पुर्खाहरू यहाँ बसिरहेको मान्छे हुन्
गल्ती को त भन्ने कुरा त
ए हजुर
हामी गल्ती भएर
हुनु पर्यो नि।
होइन।
त्यो नाप्दाको प्रक्रियामा हामीलाई उहाँले नाप्दा क्लियर गर्न सक्नु भएन,
अब भोलि नापीले त मेरो घर यो देखाइदेला रे। अब के त मैले यो नापीले चिम्मरलाई छोडिदिने?
उहाँ पनि ल नापीबाट आएर
है
स्थानीयले अनेक बोल्लान्, म त सधैँहरू हो नि त।
होइन सर, अब यस्तो भयो नि त सर, अब अहिले त अर्काको घर चाहिँ नि सार्वजनिक जग्गामा हालेपछि त त्यसको के
मेरो हजुरबाउ त हिजोदेखि हजुरबाउ होइन बाजे बराजुदेखि यहीँ बसिरहेको हो नि त,
हो हो हो
गर्ने त अनि त्यसको लागि त अनि
साँझमा बस्या हो नि त
अब चिठी लिनु पऱ्यो,
ठिक छ, ठिक छ,
होइन।
नापी चिठी लिनु पऱ्यो।
हो।
अब हामीले थाहा पाउँदै चिम्मरको जग्गालाई तपाईँको ओभरफ्लो पानी जानेसँग यहाँको एउटा नाली छुट्टै बनाएको छ, यहाँ खोतल्ने
अनि अहिले त यहाँको जग्गै अनि
ए यता
अहिले भेटिन्छ होइन।
तल जग्गा
तल जग्गा चाहिँ
उतापट्टि तपाईँको बाटोले पेल्यो, बाटोले पेल्यो, बाटोमा गयो, सरकारको जग्गा गयो, सरकारको बाटोमा गयो, व्यक्तिको जग्गा त पेलिनु भएन।
बढी अनि यहाँ चाहिँ
अब अहिले त नापीले अब भोलि मेरो घर हालिदेला र अनि मैले घरै दिने त।
यसलाई ढकलिदियो क्या।
यसो गर्दाखेरि कति मिचेछ त अनि त्यो पनि थाहा पाउनु पऱ्यो हामीले। हामी यो ठाउँमा हामीले केही गरेर यो अनुसार डिफ्रेन्ट रहेछ भने हामी अन्यको ठाउँमा जग्गा सब्सिट्युट नै दिन्छ भने त हाम्रो घरै परेको रहेछ भने त त्यो प्रोसेसमा नि जान सकिन्छ। पहिले नापेर हेरौँ न, एउटाले गल्ती गर्छ एउटा मर्ने त हुँदैन नि त यार।
त्यही त भनेर पहिला नापेर तपाईँलाई चित्त बुझ्यो भयो, बुझेर अरू अन्य ठाउँ छ नि।
होइन
अनि एउटा ढल चाहिँ उतापट्टिबाट ऊ खरायो निस्किने, एउटा ढल चाहिँ यो यता ऊ तल निस्किने।
ए हजुर।
त्यो किशोर कहाँ गयो?
अहिले यहाँ अब छोडिदिउँ भन्नुभएको छ भने भोलि हामी यतापट्टि कुरो आयो भने यतापट्टि अन्ततिरको कुरो आयो, कसैको कुरो आयो भन्दा नाप्नु पऱ्यो नि। चारैतिर अस्ति हजुरको कुरो के छ भने सबै चार कुना छुट्याउँ त्यसपछि मात्रै काम गरौँ भने त्यही भएर बन्द गरिदियो कामै।
हेलो, हजुर नमस्कार हजुर। हेलो हेलो हजुर नमस्कार हजुर, नमस्कार सर। सुन्नु न, म यहाँ तपाईँको तारकेश्वरको वडा नम्बर 7 को चिम्मरमा छु, अलिक परबाट चिम्मरमा छु। अनि यहाँनिर चाहिँ स्थानीय तहबाट नगरपालिकाबाट अमिन पनि आउनु भएको छ, प्राविधिक शाखाबाट पनि आउनु भएको छ होइन। अब तपाईँहरू नभइकन जग्गा नाप्दै गर्दा त यो त राम्रो देखिएन हजुर।
घुमाएर अर्कै
अब हाम्रो भनेको उनीहरूलाई नाप्नु भनेको छ।
हजुर हजुर कसो अरे?
होइन, हामी कसरी नाप्ने
होइन, तपाईँको काम चाहिँ के हो? तपाईँ वडा अध्यक्ष के का लागि भएको? तपाईँ वडा अध्यक्ष हुँदै गर्दा आम नागरिक यहाँ जग्गा नापिँदै गर्दा भोलि केही भयो भने जवाफ दिएको?
सरकारी जग्गाको माग पुर्याउने हो कसैको।
तपाईँको काम के हो? वडा कार्यालयमा सिग्नेचर मात्रै गर्ने हो तपाईँले? तपाईँले त्यहाँ आएका फाइल मात्रै सिग्नेचर गर्ने कि यहाँ आउने?
हजुर,
तपाईँले त्यहाँ वडा कार्यालयमा आएको सिग्नेचर मात्रै गर्ने हो, फाइल मात्रै सिग्नेचर गर्ने हो तपाईँ काम?
के फरक छ?
तपाईँ यहाँ फिल्डमा आउनु पर्दैन?
तपाईँको जग्गा नाप्नु पत्रकार सम्मेलन गरेर नाप्नु पर्ने केही कुरा छैन कि तपाईँहरूले हिसाबले गर्नु न।
कतिचोटि फोन गर्ने तपाईँलाई? तपाईँलाई कतिचोटि फोन गर्ने? यहाँ व्यक्तिका जग्गाहरू परेका छन्, भोलि विवाद भयो भने कसले जवाब दिने? हेप्ने
तपाईँको व्यक्तिको गर्नु त्यसको जिम्मेवारी हामी हुन्छ। भोलि हाम्रो जिम्मेवारी
कस्तो जिम्मेवारी? फोनमा बसेर जिम्मेवारी हुन्छ? आउनु पर्दैन यहाँ, बिहानदेखि फोन गरिरहेको छु।
कर्मचारी खटाएको छ, कर्मचारी गर्नु कि मैले
कर्मचारी काम होइन, तपाईँको काम हो, तपाईँ यहाँ उभिनुपर्छ। कर्मचारी ननाप भनेपछि ननाप्ने हो, जान्नुहुन्छ उहाँहरू।
होइन भयो परेन।
तपाईँ आउनुपर्छ यहाँ, ल आउनुहोस्।
कर्मचारीले
ल तपाईँ यहाँ आइदिनुहोस्, धेरै कुरा नगर्नुहोस्, फाल्तु कुरा नगर्नुहोस्, तपाईँ यहाँ आउनुहोस्। तपाईँ जनताको अभिभावक हो, तपाईँले अभिभावकत्व निभाउनुपर्छ, वडाध्यक्ष हो भने। ल बढी कुरा गरिनँ मैले, ल आउनुहोस्। दर्शक, यहाँले अहिले आवाज सुनिराख्नु भएको थियो, तारकेश्वर वडा नम्बर 7 का वडाध्यक्ष हुन्, जसलाई बिहानदेखि दुई पटक फोन गर्दा पनि पहिलो फोनमा मलाई खबर छैन भने अब दोस्रो फोनमा कर्मचारीले गर्छन्, मैले होइन भन्दै हुनुहुन्छ। हामी कस्ता खालका जनप्रतिनिधिलाई जनप्रतिनिधि मानिराखेका छौँ, कस्तो खालको व्यक्तिलाई वडाध्यक्ष मानिराखेका छौँ थाहा छैन। आशा गरौँ अबको केही समयमा उहाँ आइपुग्नुहुन्छ होला। हामीलाई पनि हतार छ, हामीलाई पनि कहीँ जानु छ, तर हाम्रो माग भनेको स्थानीय आम नागरिकका अघिल्तिर अभिभावक भएको मानिस उभिनुपर्छ, यो चाहिँ हाम्रो माग हो।
अब यसमा चाहिँ यो चाहिँ तपाईँको
नमिल्यो भने अनि बल्ल दुनियाँ दिवाना गर्ने हो होइन, त्यसो हो क्या?
नाप्नु भइहाल्यो नि, कुरो सिद्धिहाल्यो नि।
दर्शक, यो समयसम्म हामी थियौँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 चिम्मर पोखरी, जो तपाईँले देखिराख्नु भएको छ, यो माथिल्लो जुन ट्याङ्कीका विषयमा केही विवाद थियो र विवाद यस अर्थले कि यहाँ 3 रोपनीभन्दा माथिल्लो जग्गाहरू सरकारी जग्गा भएको र यही जग्गालाई कभर गरेर यो बन्नुपर्छ भनिसके पछाडि स्थानीयहरूबिच यो खालको सरसल्लाह भइसके पछाडि यहाँ तारकेश्वर नगरपालिकाबाट प्राविधिक र अमिन आउनु भएको थियो। आइसके पछाडि तर यहाँ भयो के भन्दा यहाँका स्थानीय जनप्रतिनिधि न यहाँका वडाका वडा सदस्य छन् न नै वडा अध्यक्ष, उहाँहरूलाई फोन गर्दा त्यहाँ कर्मचारीले गर्नुहुन्छ, हामी चाहिँदैन भन्ने खालको कुरा आइसके पछाडि यहाँको स्थानीयले अब यसरी हुँदैन भन्ने खालको कुराहरू आइसकेका छ। त्यस पछाडि म थोरै प्राविधिक सरसँग केही कुराकानी गर्छु। सर, परिचय सहित जाउँ। अब के हुन्छ सर?
हजुर नमस्कार, म पङ्खवास है, म तारकेश्वर वार्ड नम्बर 7 मा कार्यरत छु। अब यो अहिलेको हिसाबमा चाहिँ अब यहाँको जनताहरूको चाहिँ गुनासोको हिसाबमा चाहिँ नापी गर्दा चाहिँ अहिले नयाँ नक्सा भन्दा पनि पुरानो नक्सा अनुसार नाप्नुपर्ने भन्ने गुनासो आएको हिसाबमा पुरानो नक्साको पोइन्टहरू हेर्दा चाहिँ नमिल्ने देखेको हुँदा अबका दिनमा नापी कार्यालयलाई चिठी काटी नापी कार्यालयको रोबरमा स्थानीय जनप्रतिनिधिहरू र स्थानीय जनताहरू सबैजना बसेर नाप्नेको हिसाबमा सरसल्लाह गरियो।
ए हजुर, ए हजुर,
र अहिलेको हिसाबमा अब नगरपालिकाको हाम्रो सर्वेक्षक साथीहरूले मैले बसेर नाप्न नटुङ्गिने विषय रहेको हुँदा अहिले स्थगित गरियो।
तपाईँ वडाको प्राविधिक हुनुहुन्छ होइन? वडाको प्राविधिक भइसके पछाडि वडा अध्यक्ष बिना नै नाप्न आउनुभयो नि, यो कहीँ न कहीँ अलि नसुहाउँदो भएन?
यो चाहिँ अध्यक्षज्यूले अहिलेभन्दा 3 महिना पहिला नै नगरपालिकालाई पत्र चाहिँ काटेको कुरा हो।
ए हजुर हजुर,
पत्र काटेर हाकिम साहबसम्मको सबै समय तोक लगाएर त्यही भएर अमिन साहब आउनुभएको हो।
ए हजुर।
कुनै पनि सार्वजनिक जग्गा नापजाँच गर्दै गर्दा हजुरको हामीले पत्र नपठाई चाहिँ अमिन साहब नगरपालिका अमिन पनि आउनु हुँदैन, कुनै पनि प्राविधिक पनि नआउने हुँदा नगरपालिकाको आदेशअनुसारै आयो। हामी नगरपालिकाले को हाकिम साहबले पत्र काटेर भूमि शाखा मार्फत चाहिँ नगरपालिका त्यहाँ पठाउने चाहिँ प्राविधिकहरूलाई त्यहाँ पठाउने भनेर चाहिँ पत्र आएको हिसाबमा चाहिँ नापजाँच भनेर स्थानीय रोबरमा नापजाँच गरेर
अब भने पछाडि वडाका वडाध्यक्ष लगायतको उहाँको टिम र सम्बन्धित जग्गा धनीहरू जो चाहिँ सरकारवाला र नापी कार्यालयबाट नाप, हजुर
राखी नाप्ने। हजुर पत्र, हजुर पत्र पठाई नापीको टाइमिङ अनुसार नापीको समय अनुसार चाहिँ नाप्ने चाहिँ हामीले गर्छौँ।
तपाईँहरू पत्राचार गर्नुहुन्छ, अब वडाले पत्राचार गर्छ, यसरी बुझौँ।
यो भन्दा पनि अब यहाँको एउटा उपभोक्ता समिति छ, कार्य अहिलेको निर्माण कार्य गर्ने हिसाबमा एउटा त्यो उपभोक्ता समितिले नगरमा गर्छ या वडाले गर्छ?
हामीलाई काम गर्न असजिलो भयो भने पछाडि वडालाई दिन्छ, वडाले फेरि अगाडिको प्रोसेस चाल्छ।
वडा हो। अब कुन प्रोसेस हो, नापीलाई चिठी कुन कार्यालयले काट्ने, वडा कार्यालय नगर कार्यालयले काट्ने, त्यो चाहिँ टुङ्गो हामीलाई पनि जानकारी छैन।
हस्, एउटा राम्रो कार्य हुँदै गरेको देखिन्छ, तर यो हुँदै गर्दा स्थानीय हामीले पटक पटक भनिरहेका छौँ, स्थानीय जनप्रतिनिधि भनेको अभिभावक हो, अभिभावकत्व चाहिँ लिनुपर्छ होला। चुनावमा उठेर चुनाव जितिसके पछाडि मात्र वडामा बसेर वडा कार्यालयमा बसेर सिग्नेचर मात्रै होइन, वडाको वडाध्यक्षको टिमले अभिभावकत्व ग्रहण गरिदिने हो भने यो खाले समस्याहरू कम आउँथ्यो होला। किनभने वडाध्यक्ष भनेको वडामा भएका जग्गाहरू, नजिकका जग्गाहरू कहाँ कता छन्, खोला खाल्चा यो त्यो सबै कुराको जानकारी राख्ने व्यक्ति नै वडाध्यक्ष हुन्। यो कुरा कसले बुझाइदिने हो? आशा गरौँ उहाँहरूको रोभरमा फेरि नापोस्। यद्यपि तारकेश्वर नगरपालिका विशेष गरेर वडा नम्बर 7 ले गरेको यो पहल जो सरकारी जग्गा संरक्षण गर्दैछ, यसका लागि भने नमनयोग्य छ। हस्, नमस्कार।